ट्रेकिङ रुचाउने सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै नमस्कार। विश्वकै ट्रेकिङ मन पराउने मान्छेहरूको dream trekking route Everest base camp trek, तपाईँहरू कतिजनालाई जान मन लागेको छ र नजानुपर्ने कारणहरू अथवा नेपालीहरू कम जानुपर्ने कारणहरू के के छन्, मैले पहिले पनि भिडियो बनाएको छु, फेरि दोहोऱ्याउँछु। एउटा महँगो भनेर, दोस्रो धेरै दिन लाग्ने भनेर र तेस्रो अप्ठ्यारो छ भनेर। आज म तिनै कुराहरूको डिटेल कुरा गर्छु तपाईँलाई। र एउटा कुरा याद गर्नुहोस्, अहिलेको समय भनेको अक्टोबर नोभेम्बर, सेप्टेम्बर 20 देखि नोभेम्बरसम्म एकदमै राम्रो हो एभरेस्ट बेस क्याम्प ट्रेकिङको लागि। र तपाईँले तिहार पछि प्लान गर्नुभयो भने चाहिँ झन् अति नै सुन्दर, आकाश पनि पुरै क्लिन, मौसम यति राम्रो। र यो साल भनेको 2025 सालको अक्टोबर नोभेम्बरको सिजन एकदमै सजिलो हुने भयो नेपालीहरूको लागि। त्यसको कारण के भने जेनजी आन्दोलनको कारणले गर्दाखेरि विदेशी पर्यटकहरू ट्रेकिङको लागि आउन त आएका छन्, तर एकदमै कम आएका छन् भन्ने कुरा बुझियो। त्यसले गर्दा होटलहरू खोज्न तपाईँलाई केही पनि समस्या हुँदैन। त्यसले गर्दाखेरि तपाईँ यो तिहार पछिको प्लान गर्न सक्नुहुन्छ। महँगो छैन। मैले डिटेल भिडियो बनाएको छु, कति कस्ट लाग्छ, कति बचाउन सकिन्छ, हामीले मस्त खर्च गर्दा पनि कति पैसामा आइपुग्यौँ, त्यो कुराको भिडियो मैले स्क्रिनको लास्टमा अट्याच गरेको छु, त्यो हेर्नुहोला। र अर्को, हिँड्न सकिँदैन कि अप्ठ्यारो छ भन्ने कुरै छैन, यति सजिलो छ। तपाईँले हिँड्ने भनेको दिनको 5-6 किलोमिटर अथवा 8 किलोमिटरसम्म मात्रै हिँड्ने हो, किनभने तपाईँले एकैचोटि धेरै हिँड्न खोज्नुभयो भने लेक लाग्ने सम्भावना हुन्छ र रमाइलो पनि हुँदैन। त्यसले गर्दा त्यसको पुरा कति कुन ठाउँदेखि कुन ठाउँसम्म एक दिनमा हिँड्ने, कति समय लाग्छ, कति उचाइ छ, त्यो सम्पूर्ण कुराको अर्को डिटेल भिडियो पनि मैले यहीँ हालिदिएको छु। तपाईँले अरू पनि अझै मोर डिटेल हेर्न चाहनुभयो भने मेरो युट्युब च्यानलमा गएर मजाले अरू भिडियो हेर्न सक्नुहुन्छ। तर मैले यो भिडियोको स्क्रिनमा अट्याच गरिदिएका, स्क्रिनको लास्टमा अट्याच गरेका दुईवटा भिडियो, कस्ट सम्बन्धी डिटेल र यात्राको फुल डिटेल हालेको दुईवटा भिडियो हेर्नुभयो भने तपाईँ एभरेस्ट बेस क्याम्प सजिलै जान सक्नुहुन्छ र जाउँ जाउँ लाग्छ। अप्ठ्यारो छैन, महँगो छैन, तर तपाईँले 13-14 दिन अथवा म्याक्सिमम् 15 दिनको समय चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। त्यो आधारमा तपाईँ जानुभयो भने तपाईँको लाइफ टाइम एचिभमेन्ट हो। तपाईँ त्यति सेटिस्फाई हुनुहुन्छ र तपाईँको उमेरले पनि छेक्दैन। मलाई देखिहाल्नु हो, म पोहोरको यही सिजनमा गएको हो र तपाईँ मजाले जान सक्नुहुन्छ। ट्रेकिङको इन्जोय गर्नुहोस्। अरू 4-5वटा ठाउँको ट्रेकिङ जानको साटो एभरेस्ट बेस क्याम्प एउटै ट्रेक जानुभयो भने नम्बर अफ डेज पनि कम लाग्छ, त्यो अरूतिरको कस्टभन्दा कस्ट पनि कम लाग्छ र स्याटिस्फ्याक्सनको लेभल चाहिँ अनलिमिटेड, त्यो तपाईँले सम्झिन पनि सक्नुहुन्न। अर्को कुरा, तपाईँ त्यो भनेको जति एक दिनको लागि प्लान गरेको छ त्यो भनेको 8 बजेदेखि, बिहान 8 बजेदेखि लगभग 3देखि 4 बजेसम्म मात्रै हिँड्ने हो। बाँकी लन्चमा पनि मोज मस्ती गर्ने हो, ब्रेकफास्ट त बिहान रिल्याक्स साथ गरेर ढिलै हिँडिन्छ। र त्यति पनि त्यो रुट पनि मतलब त्यो लेभलको पर डेको पनि हिँड्न सक्नु भएन भने हरेक 2 घन्टा हिँडेपछि शानदार होटल गाउँ भेटिन्छन्, तपाईँ जहाँ पनि बस्न सक्नुहुन्छ। तपाईँलाई फुर्सद छ भने 15 दिन होइन, तपाईँ 20 दिन 22 दिन लगाएर पनि मोज गरेर आउन सक्नुहुन्छ भन्ने कुरा पनि मैले थपिदिएँ। ल, धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ एभरेस्ट बेस क्याम्पको लागि प्लान गर्नुहोला।